सबैलाई धन्यवाद छ, हिम्मत नहार्नु होला। म हारेको छैन है, मैले कति हारेको छैन नि, फेरि यो मैले हारेको होइन नि, फेरि यो जितेको हो, तपाईँहरूको जित हो। तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ।
भन्नु न,
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के दल खोल्ने हो अब तपाईँ?
अब दल खोल्ने हो तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर
सर भाइले जुन भन्दैछ।
हजुर।
दलमा जाने हो।
त्यो त तपाईँले पहिलेदेखि
सबैजना मिलेर यो लडाइँ लडे भने जित्छन्, सबैका घर जग्गा जमिन जोडिन्छ रहन्छन्, नभए सबैजनाले झुनिएर मर्ने हो, शरीरमा आगो लाउने हो, विष खाने हो, झुन्डिने हो, अरू गर्ने के छ, अरू उपाय के छ?
ठिक ठिक।
एउटै दुर्गा प्रसाई मात्रै गरेर धुनिने, एउटै दुर्गा प्रसाईको परिवारले मात्रै दुःख पाउने, एउटै सबै भने मेरो यतिको सबै कुरा छ त, मलाई मेरो सबै सकिएरै काठमाडौँको घर बाँच्यो भने मलाई पुग्ने खालको छ त। अदालतले मलाई न्याय दिएको छ र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ।
हजुर हजुर।
यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन।
आज त मलिन छ नि तपाईँको बोली।
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन,
हजुर हजुर
आज निराश हुनुहुन्छ हो?
मेरो होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन, र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो।
हजुर हजुर हजुर
म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या।
हजुर।
झन् यो देशमा न्याय मरेको छैन। मैले 62 सालमा पनि अदालतबाटै न्याय पाएको, अस्ति पनि अदालतबाटै न्याय पाएको, आज पनि मैले अदालतबाटै न्याय पाएँ। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने संसारमा के हुन्छ भने, के बुझ्नु भने जतिखेर देशमा राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक सिधिन्छ, नेताहरूले गति छाड्छन् होइन, जतिखेर यो देश सबै खतम हुने स्थितिमा पुग्छ नि, त्यतिखेर सेना र अदालत जहिले पनि आफ्नो स्ट्यान्डमा उभिनुपर्छ।
सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हामी प्रत्यक्ष लाइभ खिचिरहेछौँ दर्शकवृन्द। तपाईँहरूलाई अहिले यो दृश्य कहीँको नभइकन यो सर्वोच्च अदालत अगाडिको देखाइदिइरहेका छौँ दर्शकवृन्द। बाँकी खबर हामी अपडेट गर्दैछौँ दर्शकवृन्द, स्किप नगरिकन हेर्नु।
यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यो अत्यन्तै मार्मिक दृश्य। झरौँ न हो, झरौँ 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 तल झरौँ। यति बेला यो गाडीबाट बाहिर आइराख्नु भएको छ। दुर्गा प्रसाईले तपाईँले देख्न सक्नुहुन्छ दृश्य।
5 दिनको हिरासतपछि आज मुक्त हुँदैछु।
एक महिना एक दिन।
एक महिना एक दिन भयो होला। त्यसमा अदालतले मलाई न्याय दिएको छ र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो, सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ।
हजुर
यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन।
हजुर।
र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो। जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ नि तपाईँको बोली।
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन,
हजुर हजुर
आज निराश हुनुहुन्छ हो?
मेरो होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन, र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर हजुर हजुर
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन?
हजुर।
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
हजुर।
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु,
दिन हिरासत बसाई कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
होइन, पुलिस यस्तै होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
हजुर
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
हजुर। अब
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ, आजदेखि मेरो राजनीतिक यात्रा नै हो।
ए भनेको के दल खोल्ने हो अब तपाईँ?
अब दल खोल्ने हो तपाईँ?
होइन, दल खोल्ने होइन, व्यवस्था परिवर्तन गरेर
सर भाइले जुन भन्दैछ।
हजुर।
दलमा जाने हो।
त्यो त तपाईँले पहिलेदेखि।
आज तपाईँहरूले मलाई सहयोग गरेर निस्केको होइन नि, अदालतबाट होइन, अदालतको आदेशमा धन्न यो देशमा न्याय मरेको छैन।
होइन होइन होइन, हो।
मैले 62 सालमा पनि अदालतबाटै न्याय पाएको, अस्ति पनि अदालतबाटै न्याय पाएको, आज पनि मैले अदालतबाटै न्याय पाएँ।
छैन छैन,
त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने संसारमा के हुन्छ भने, के बुझ्नु भने जतिखेर देशमा राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक सिधिन्छ, नेताहरूले गति छाड्छन् होइन, जतिखेर यो देश सबै खतम हुने स्थितिमा पुग्छ नि त्यतिखेर सेना र अदालत जहिले पनि आफ्नो स्ट्यान्डमा उभिनुपर्छ। र आज सर्वोच्च अदालत एउटा आफ्नो स्ट्यान्डमा उभिएको छ होइन। र अब के भन्ने, मारवाडीहरूको निवेदनमा मलाई पक्राउ गरेको छ। पवन गोल्यान र एकजना त्यो दिपेन्द्र अग्रवाल भन्ने छ नि दारी, त्यसको निवेदनमा मलाई पक्राउ गरेको छ है। भनेपछि आज केपी ओलीलाई मारवाडी प्यारो भएछ नेपालीभन्दा। भनेपछि मैले भने त कम्बोडियामा लगेर गरेको लगानी त्यो विषयमा दुर्गा प्रसाईलाई माफ मागो भन्छन्, त्योभन्दा अझ प्रमाण छन् मसँग। कम्बोडियाको मात्रै होइन, साउथ अफ्रिकामा लगानी छ, केनियामा लगानी छ, सुनमा लगानी छ नि यिनीहरूको। ती सबै महाकालीको त फाइल खोल्नै बाँकी छ। म भागेको, म डराएको, म गलेको होइन, तर एउटा कुरो के छ भने मैले त खोलिदिइसकेँ नि त फाइल त होइन। तपाईँहरूले पत्याउनु पर्छ कि पर्दैन, तपाईँहरू हिँड्नुपर्छ कि पर्दैन त्यो पथमा।
पर्छ पर्छ दाइ पर्छ।
मैले त खोलिदिइसकेँ, अब म कति बोल्ने, अब म बोल्दिनँ क्या, अब तपाईँहरू बोल्नुपर्छ।
हो,
मेरो मात्रै देश हो, मेरो मात्रै मुलुक हो, मेरो मात्रै परिवार छ। तपाईँहरूले एउटा कुरो त्यो मलाई लिएर गयो होइन, मेरो श्रीमतीलाई यहाँ के हालत गरेको छ तपाईँहरूलाई थाहा छ?
हाम्रो समस्या हो।
सबै ढोका फुटाएर पुलिसहरूले होइन, यहाँ कति छ त मेरो बुढीलाई लगेर 15 दिन हस्पिटल राख्नुभयो। सबैलाई धन्यवाद छ, हिम्मत नहार्नु होला होइन। ल
अबका आउने दिनहरूमा चाहिँ के के हुन्छ?
होइन, अबको आउने दिनहरूमा म भोलि भन्दै जाउँला, अहिले छोडिदिउँ होइन। एउटा कुरो के बुझ्नु भने नि, सबैजना मिलेर यो लडाइँ लडे भने जित्छन्, सबैका घर जग्गा जमिन जोडिन्छ रहन्छन्, नभए सबैजनाले झुन्डिएर मर्ने हो, शरीरमा आगो लाउने हो, विष खाने हो, झुन्डिने हो, अरू गर्ने के छ, अरू उपाय के छ?
अरू विकल्प छैन।
सही हो।
एउटै दुर्गा प्रसाई मात्रै गरेर धुनिने, एउटै दुर्गा प्रसाईको परिवारले मात्रै दुःख पाउने, एउटै सबै हो भने मेरो यतिको सबै कुरा छ त। मलाई मेरो सबै सकिएरै काठमाडौँको घर बाँच्यो भने मलाई पुग्ने खालको छ त, मलाई किन चाहिएको
एक महिना थुनिँदा नि वीरगन्जमा हेर्नुभयो होला नि त, पेट्रोल खनाएर के हालत भयो।
हालत भयो होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना म यो त्यो त्यो भन्दा पनि नि तपाईँहरू एक भएर लड्नु भएन भने मेरो लडाइँ होइन नि, यो तपाईँहरूको लडाइँ हो। ल हस्, ल ल ल।
हामी पनि आउँछौँ।
ल हस्, जाऊ जाऊ। म हारेको छैन है, मैले कति हारेको छैन नि, फेरि यो मैले हारेको होइन नि, फेरि यो जितेको हो, तपाईँहरूको जित हो।